पत्र गइसक्यो गइसक्यो हात त। ए यस्तो भएको छ, छोरा मान्छेको भन्दा कम चाहिँ छैन है। के हो यस्तो? आमा
हामी भनेको खतरा हो क्या भोजपुरे केटीहरूलाई।
सास पनि टुङ्गोमा छैन हौ। सकिसकेको छ काम आजको duty. Hello everyone, welcome back to my channel Binita Vlog. So म चाहिँ Binita Rai from Bhojpur. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामुमा आइसकेको छु। अनि अहिले चाहिँ दसैँले झमाझम झकाझक धमाधम छोपिरहेको छ र आज चाहिँ म अलरेडी यस्तो अवस्थामा आइसकेको छु। मेरो हुलिया हेर्न सक्नुहुनेछ। अनि त्यसपछि म चाहिँ अब पहिले त अलिकति बचपन हुँदाखेरि त दसैँ आउनुभन्दा 15-20 दिन अगाडिदेखि नै साथी हो यस्तो बाटोहरू त हामीले त कति खनिन्थ्यो खनिन्थ्यो बचपनमा त। अहिले त अब घरमा गर्ने आफै, गरे गर नगरे नगर, कराउने पनि कोही हुनुहुन्न, गरे पनि आफै नगरे पनि आफै। अनि यो चाहिँ अब यो बाटो चाहिँ परसम्म नै हाम्रै हो नि त, पर दिदीहरूको घर छ, दिदीहरूको घरदेखि उतातिरसम्म सबै हाम्रो हो नि त। अनि यता चाहिँ यस्तै फारफुर गरेको, तर सबै घाँस फेरि पलायो। अब फेरि पनि म यहाँ गोडगाड गर्नु जाँदैछु। अनि खन्नुपर्ने अवस्था हुने हो कि काट्नुपर्ने कि उखाल्नुपर्ने अवस्था। अनि चट्ट यता चाहिँ मैले घरहरू चाहिँ एकदम गोडिसकेर एकदम राम्रो बनाइसकेको छु। यता चाहिँ हाम्रो घर रहेको छ। अनि यो चाहिँ पुरा यता पनि अलिअलि अस्ति अस्ति गोडेँ। र अब मेरो चाहिँ के हो भने साथीहरू, क्यामेराम्यान छैन एक त होइन, म एकैचोटि के अरे तपाईँहरूलाई चाहिँ म यो फाइनल लुक मात्रै देखाउँछु है, यो बाटोको चाहिँ मैले कस्तो कस्तो बनाउँछु भनेर चाहिँ। सो हेर्दै गर्नु होला। अहिले चाहिँ यस्तो छ है। सो साथीहरू, साट्टसँगले मेरो चाहिँ हात यस्तो भएको छ है, हेर्न सक्नुहुनेछ है, यस्तो भएको छ मेरो हात। अनि मैले चाहिँ यो अघि सबै झार थियो नि त, त्यो झार चाहिँ उखालेर यसरी थुपारेको छु। अहिले अझै पनि त्यो झार चाहिँ जिलाइसकेको छैन। अनि त्यो झार चाहिँ जिलाइसकेर फेरि पनि खन्नुपर्ने हुन्छ। मैले चाहिँ यो चाहिँ आधी नै छ, हात चाहिँ यस्तो दुखिरहेको छ कि आमामा कस्तो पत्र कति पत्र गइसक्यो गइसक्यो हात त। ए यस्तो भएको छ, छोरा मान्छेको भन्दा कम चाहिँ छैन है। यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू हात हेर। अनि अब यो झारलाई चाहिँ गाउँघरमा चाहिँ केही पनि नाश हुँदैन। यो झारलाई चाहिँ हामीले सदुपयोग गर्न सकिन्छ है। यो झार चाहिँ सुँगुरको खोरमा लगेर अथवा गोरुको थलामा लगेर लगाइदियो भने चाहिँ कम्पोस्ट मल हुन्छ। गोरुको थलामा भन्दा पनि अझ धेरै बेटर चाहिँ सुँगुरको खोरमा लगेर लगाइदियो भने चाहिँ त्यो एकदम धेरै राम्रो कम्पोस्ट मल हुन्छ साथीहरू। कतिलाई थाहा छैन भने यो काम चाहिँ गरिनु होला। अनि मेरो चाहिँ अब यो गोडिसकेर चाहिँ खन्ने काम हुन्छ। अब चाहिँ म घरमा एक्लै छु नि त, मम्मी र बुवा चाहिँ माथि मम्मीलाई सिरानी चढाउनु जानुभएको छ। अनि त्यसपछि म चाहिँ घरमा एक्लै छु। अनि गोरुहरूलाई बाख्राहरूलाई पानी दिनुपर्ने हुन्छ। अनि फेरि पनि यो गोड्छु। सो तपाईँहरू चाहिँ म सँगसँगै रहनु होला। त्यत्रो घाम भएको बेलादेखि काम गरेको साथीहरू हेर्नु त, घाम डुबिसक्यो र पनि सकिएको छैन मेरो चाहिँ कि। हेर्नु न यो कुखुराहरूले पछ्याएर फेरि पछि पछि अघिकै साथीहरू यस्तो स्याल आएको क्या, कुटुटुटु कुखुरा खेदेर म त म मात्रै छु घरमा। कुखुरा अस्ति पनि 15वटा कुखुरा हराएको, अहिले पनि हरायो भने त मम्मीले मारिहाल्नुहुन्छ नि त। अनि यता अब कति राम्रो भयो, अझै यसलाई अब खन्नुपर्ने हुन्छ। यसको फाइनल लुक चाहिँ अझै होइन, अब अझै बाँकी छ। उता परतिर पनि अझै फाड्नुपर्ने छ, थोरै थोरै त्यो काट्नु उखाल्नु पर्ने छ। अनि कोदालो लाउनु त अझै बाँकी नै छ। आज मेरो काम यहीँ हुन्छ रातिसम्म सायद मलाई लाग्छ चाहिँ। अहिले चाहिँ बेलुका भइसक्यो, हेर्नु न, घाम डुबिसक्यो, घाम डुबिसक्यो, यता पनि यस्तो भइसक्यो। दसैँ लाग्यो है साथीहरू, दसैँ लाग्यो। मेरो भदैनीलाई हेर्नु त, आमामामा लुगा के गरेको यो बिहानभरि पोत्दै थियो हेर। आमा कसले कहाँ हिँडेको त? मकर खोला। मेरो दसैँ आएको कुखुराहरू होइन। ओइ मेरो भदैनीको चाहिँ पुरा दसैँ लागेर घरमा होइन, गाह्रोको घर उनीहरूलाई त गाह्रो छ है।
के हो यस्तो? आमामामो।
हामी भनेको खतरा हो क्या भोजपुरे केटीहरूलाई।
नेचुरल ब्युटी होइन त? यता उता यता कति राम्री देखिन्छ, नेचुरल ब्युटी मेरो भदनी। वा आम्मामा, सिङ्गल स्टिल सिङ्गल कति राम्री देखिएको छ नि हो।
फेरि अनुहारैभरि लागेर।
लाग्छ त नि, उता फर्की त, उता यतापट्टि यस्तो साइडमा फर्की त। आम्मामा, ल ल, भोलि पानी बनाउन जाने नजाने?
मेरो त।
सो साथीहरू, म चाहिँ अहिले खन्ने कार्यक्रममा छु। सो घाम डुबिसकेको छ, देख्न सक्नुहुनेछ। अहिले म खन्दैछु धमाधम। सास पनि टुङ्गोमा छैन हौ, गाह्रो छ। फाइनली साथीहरू, मेरो चाहिँ सकिसकेको छ काम आजको ड्युटी। यति बेला राति राति देख्न सक्नुहुनेछ। वाउ, मैले अहिलेको झुडीलाई कस्तो बनाएँ हेर्न सक्नुहुनेछ। डाँडामा पनि गएर देखाइ पो दिनु पऱ्यो। यस्तो भयो नि त हातेर, आम्मामा, यस्तो मुठी पार्नु पनि भएको छैन। ल देख्न सक्नुहुनेछ, पर चाहिँ दिदीको घर हो। सो ल यता देख्न सक्नुहुनेछ। एकचोटि म साट्टै यहाँबाट भिडियो बनाइदिन्छु टक्कसँगले। ल यस्तो बाटो, यो रोड, यो अर्ग्यानिक रोड हो साथीहरू, अर्ग्यानिक रोड, अर्ग्यानिक रोड। ल यता भाउजू त्यहाँ मम्मी दिदीसँग बोल्दै हुनुहुँदो रहेछ। ल साथीहरू, मेरो आजको भ्लग चाहिँ यति नै रहेको छ। सो दिनभरि घाममा बस्दै बस्दै काम गरेँ अनि बल्ल अहिले चाहिँ सकेको छु। सो सबैजनाले मेरो भिडियोलाई, भ्लगलाई हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। कति अब दसैँ आएको छ, भोलि पानीहरू बनाउनु पनि जानुपर्ने छ हो। सबैजनाले माया गरिदिनु होला मेरो भ्लगलाई, अनि यस्तै यस्तै भिडियो ल्याउने नै छु भन्ने आशाको साथ अब फेरि पनि हजुरहरूबाट छुट्टिन चाहन्छु म चाहिँ साथीहरू। अनि अब हात खुट्टा धुनुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै। Bye bye family, lots of love.